आफ्नो नसिबमा जे लेखेको छ त्यो नै हुँदै रहेछ, भोग्नु नै पर्ने रहेछ होइन। एउटा केटी मान्छे भएपछि मान्छेले हेर्ने दृष्टिकोण होइन, मान्छेले भन्ने शब्दहरू हरेक कुरालाई निहालेर आउँदाखेरि चाहिँ यो सबै खास जरुरी होइन होइन। के हुन्छ भने रिलेसन भनेको मन सफा हुनु पर्यो, सम्बन्ध राम्रो हुनु पर्यो, एकअर्कालाई इज्जत हुनु पर्यो, बल्ल पो व्रतको विशेष भयो नि त होइन। सम्बन्धमै राम्रो छैन भने अब अलरेडी आफू भोको बसेर हरेक कुराहरू हरेक नारीहरूलाई त कतिजना मान्छे बोल्न पनि सक्नु हुँदैन, पीडा खेपेर बस्नु भएको हुन्छ। त्यस्तो नारीहरूको लागि चाहिँ के भन्नु ल भन्नु न। खुट्टा हालिसकेपछि के अरे खोला पनि तर्दाखेरि एकैचोटि तर्दाखेरि डर लाग्दैन नि त मान्छेलाई होइन, फेरि तर्दा त डर लाग्छ नि त। जस्तो मेरो जिन्दगीमा अब त्यो बिहेको कुरा त्यस्तो भइसक्यो, म भोगेर आइसक्दाखेरि मलाई खास चाहिँ त्यो मैले बिहे गर्नुपर्छ, म अब फेरि घरबार बसाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा आउँदैन। फेरि अब मैले एकचोटि बिहे गरेर त म सक्सेस भएन नि त होइन। अब दोस्रोचोटि पनि बिहे गर्दा के थाहा, छोरी मान्छेको जिन्दगी होइन काँच जस्तै हुन्छ, सिसा जस्तै, फेरि फुट्यो भने के गर्ने, कतिचोटि जोड्ने होइन, कतिचोटि जोड्ने भन्नु न, गाह्रो हुन्छ नि त। त्यो कुराले गर्दाखेरि बिहेमा मलाई खासै इन्ट्रेस्ट छैन। सबभन्दा ठुलो कुरा चाहिँ होइन, रिलेसन भनेको एक अर्कालाई इज्जत हो कि। रिलेसन सम्बन्ध भनेको नै एक अर्कालाई सम्मान दिने र इज्जत दिने भयो भने, दुवैजना बुझ्ने भयो भने सम्बन्ध टिक्ने हो कि। जस्तै आज तपाईँ मेरो साथी हुनुभयो, तपाईँसँग मेरो केही कुरा मिलेन भने आज हाम्रो सम्बन्ध यहीँ नै टुकिन्छ नि त। हिजोको राम्रो सम्बन्ध आज हाम्रो टुक्यो।
स्वागत छ।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडिया कर्मीलाई, सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद।
ओके, आज जस्तो सम्मान पाउनुभयो होइन, यो तपाईँहरूको टिमलाई नै सम्मान थियो आज, कस्तो भइरहेको छ थोरै?
सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद म्युजिक भिडियो निर्देशक सम्पूर्ण यो वार्षिक उत्सव गर्ने सम्पूर्ण सबैजनालाई। हामी सबै म्युजिक भिडियो कलाकार सङ्घको सबैजनालाई धेरै धेरै सम्मान दिनुभयो। हाम्रो अहिले भर्खरै निवर्तमान अध्यक्ष शङ्कर विशी दाई भयो, अनि हाम्रो अध्यक्ष सम्झना बुढादेखि लगायत हाम्रो म्युजिक भिडियो कलाकार सङ्घको सम्पूर्ण सबैजनालाई उहाँले सम्मान दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अब अहिले तपाईँ दोहोरी मोडलिङमा व्यस्त हुनुहुन्छ होइन, के के आइरहेको छ तपाईँ गीतहरू नयाँ र तिजमा अब झन् विशेष गीतहरू आइरहेको छ होइन, के छ त?
अहिले भर्खरै एउटा दुईवटा चाहिँ सुटिङ भइरहेको छ त्यसको, अनि अर्को चाहिँ हाम्रो एउटा यो हामी 19जना सायद ऐतिहासिकै होला, म्युजिक फिल्डमा पहिलोचोटि होला 19जना मोडल भएर खेलेको नयाँ पुरानो तिज गीत आएको छ। टिकटकमा पनि धेरैजनाले बनाइदिनु भएको छ, त्यही नयाँ तिज गीत आएको छ अहिले।
तिज कतिको लागिरहेछ, के कस्तो, पहिला तपाईँहरू जसरी तिज मनाउँदै आउनुभएको थियो यसपालि के छ फरक तपाईँलाई होइन, र एउटा मेमोरी तिज भन्ने बित्तिकै तपाईँलाई के चाहिँ
अब तिज भनेपछि त नारीहरूको लागि सबैलाई थाहा नै भएको कुरा हो होइन, किनभने खास विशेष नै हुन्छ छोरीहरूको लागि। अहिले चाहिँ हामीले हाम्रो म्युजिक भिडियो कलाकार सङ्घले चाहिँ हामीले तिज प्रोग्राम गरेको छु, सबैजनालाई इन्भाइट पनि गर्न चाहन्छु होइन। 22 गते हाम्रो दरखाने तिज प्रोग्राम छ, विशेष हाम्रो त्यही नै हो तिजको होइन, सम्पूर्ण चेलीहरूलाई अब दाजुभाइ दिदीबहिनी सबैजनाको लागि विशेष प्रोग्राम गर्दैछ।
के छ तिजमा व्रत बस्ने यता हुन्छ होइन महिलाहरूको, अब त्यो चाहिँ के के छ,
यो चाहिँ म कहिले गर्दिनँ होइन, यो भन्यो भने सबैजनाले फेरि म कहीँ अहिलेसम्म व्रत बसेको छैन।
किन व्रत बस्नु?
कस्तो लाग्छ भने सबभन्दा ठुलो कुरा आफ्नो नसिबमा भरोसा गर्ने कुरा हो होइन। हाम्रो नसिबमा जे लेखेको छ त्यही नै हुने हो। अब कसैको लागि भोकै बसेर दिनभरि भोकै बसेर पेटलाई खाली गरेर ग्यास्ट्रिक गर्नुभन्दा बरु स्वस्थ रहने, व्यस्त रहने, मन सफा हुने होइन, त्यही नै ठुलो कुरा हो कि।
व्रत भनेको त अब एउटा तिज भन्ने बित्तिकै सबैको लागि नारीहरूको लागि एकदमै ठुलो चाड हो होइन, र त्यसमा व्रत बस्नु भनेको पनि धेरैको लागि एकदमै सबैले त्यसलाई राम्रो रूपमा पनि लिने गर्नुहुन्छ। त तपाईँले अब व्रत नबस्ने भनेपछि यस्तो किन पहिलादेखि नै व्रत बस्न मन नलागेको कि के, या बिचमा आएर पछि आएर छोड्नु भएको हो कि के हो?
होइन, सुरुदेखि नै हो, सुरुदेखि नै म नबस्ने हो। जतिजना दिदीबहिनीहरूले मान्नुहुन्छ त्यो सबभन्दा राम्रो कुरा हो। आफ्नो मनदेखि आफूलाई आफ्नो मनदेखि जे राम्रो लाग्छ त्यही कुरा गर्ने हो होइन। किनभने नारीहरूको लागि विशेष पनि कुरा हो, उहाँहरू बस्ने दिदीबहिनीहरूलाई पनि आफ्नो मनको शान्तिको लागि होला, तर म चाहिँ बस्दिनँ।
ए भनेपछि जस्तो तपाईँको अब जुन सम्बन्धको कुरा थियो होइन, त्यो कारणले पनि हो कि के हो?
सम्बन्ध?
हुनाले अब के भन्छ छुट्टिनु भयो भनौँ न होइन, त्यो कारणले हो कि के हो?
सम्बन्ध भन्नाले कोसँग? मेरो ए ओके ओके, हजुरले मेरो त्यो डिभोर्सको कुरा गर्नुभएको हो। त्यो त म पहिला यो फिल्डमा नआउनुभन्दा पहिले नै भएको कुरा हो होइन, ऊ कारणले होइन।
तर कारण भन्न पनि पर्छ एउटा कुरा होइन, मलाई सबै कुराबाट विश्वास नै हराएको कि होइन, जति केटी मान्छेले जति कुरा गर्दा पनि आफ्नो नसिबमा जे लेखेको छ त्यो नै हुँदै रहेछ, भोग्नु नै पर्ने रहेछ होइन। एउटा केटी मान्छे भएपछि मान्छेले हेर्ने दृष्टिकोण होइन, मान्छेले भन्ने शब्दहरू हरेक कुरालाई निहालेर आउँदाखेरि चाहिँ यो सबै खास जरुरी होइन होइन, मन सफा हुनुपर्छ, रिलेसन राम्रो हुनुपर्छ भन्ने मात्रै छ क्या मलाई।
जुन अब व्रत भन्ने बित्तिकै अब एउटा राम्रो श्रीमान पाओस् भनेर बस्ने गरिन्छ होइन, तपाईँको त सम्बन्ध बिग्रिएकै कारणले गर्दा पनि तपाईँलाई चाहिँ व्रत बस्न अब यो नाम मात्र रहेछ, खासै अर्थ रहेनछ भन्ने फिल भएको हो तपाईँलाई?
होइन, मान्ने दिदीबहिनीहरूको लागि चाहिँ एकदम बेस्ट हो होइन, एकदम राम्रो। मैले सबैलाई मैसँग दाँजिनुपर्छ, मेरै लागि गर्नुपर्छ भन्ने छैन। तर मलाई चाहिँ के हुन्छ भने रिलेसन भनेको मन सफा हुनु पर्यो, सम्बन्ध राम्रो हुनु पर्यो, एकअर्कालाई इज्जत हुनु पर्यो, बल्ल पो व्रतको विशेष भयो नि त होइन। सम्बन्धमै राम्रो छैन भने अब अलरेडी आफू भोको बसेर हरेक कुराहरू हरेक नारीहरूलाई त कतिजना मान्छे बोल्न पनि सक्नुहुँदैन, पीडा खेपेर बस्नुभएको हुन्छ। त्यस्तो नारीहरूको लागि चाहिँ के भन्नु ल भन्नु न। त्यही भएर मलाई यो कुरामा खासै विशेष के अरे विश्वास लाग्दैन।
के छ अब प्लानिङ जस्तो अब फेरि घरजम गर्ने त्यस्तो यता सोच्नु भएको छ कि छैन?
नै मैले त्यस्तो केही पनि सोचेको छैन।
किन अब भयो, अब यो बेकार रहेछ भन्ने लाग्यो कि के भयो तपाईँलाई?
होइन, बेकार भन्दा पनि अब जस्तो कस्तो हुन्छ भने एउटा कुरामा खुट्टा हालिसकेपछि के अरे खोला पनि तर्दाखेरि एकैचोटि तर्दाखेरि डर लाग्दैन नि त मान्छेलाई होइन, फेरि तर्दा त डर लाग्छ नि त। जस्तो मेरो जिन्दगीमा अब त्यो बिहेको कुरा त्यस्तो भइसक्यो, म भोगेर आइसक्दाखेरि मलाई खासै त्यो मैले बिहे गर्नुपर्छ, म अब फेरि घरबार बसाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा आउँदैन।
त्यस्तो कसैले तपाईँलाई अब जस्तै भनेको जस्तै तपाईँले सोचेको जस्तै पायो भने, कोही त्यस्तो आउनुभयो भने पनि नगर्ने?
त्यो त अब समयले बताउँछ होइन। अब कतिपय मान्छेहरूले बुझेर पनि अबुझ गर्नुहुन्छ होइन, कतिपय मान्छेहरूले अब बुझी बुझी पनि मान्छेहरूले सुनाउनुहुन्छ। त्यही भएर मलाई यो कुरामा खासै इन्ट्रेस्ट छैन।
हामी तपाईँको अब फेरि घरबार बसेको हामीले हेर्न पाउँदैनौँ त्यसो भए।
होइन, यो मेरो नसिबमा जे मैले अघि नै सुरुमा भनिसकेँ, हाम्रो नसिबमा जे लेखेको छ हामीले त्यही नै भोग्ने हो। म चाहिँ आफूले चाहेर बिहे गर्दिनँ, तर अब मेरो भविष्यमा मेरो नसिबमा लेखेको छ भने चाहिँ अब देख्न सक्नुहुन्छ।
ओके, अब हामी अन्तिममै छौँ होइन। अब
डिभोर्स कुरा आयो नि होइन, डिभोर्सको कारणले गर्दा तपाईँको अलि के अरे अब बिहे गर्न लाग्दा चाहिँ केही प्रभाव पारेको हो?
यस्तो हो भने नि अघि नै मैले अब मलाई बिहेले डिभोर्सले नै मलाई असर पारेको हो। किन भन्दाखेरि अब मैले एकचोटि बिहे गरेर त म सक्सेस भएन नि त होइन। अब दोस्रोचोटि पनि बिहे गर्दा के थाहा, छोरी मान्छेको जिन्दगी होइन काँच जस्तै हुन्छ, सिसा जस्तै, फेरि फुट्यो भने के गर्ने, कतिचोटि जोड्ने होइन, कतिचोटि जोड्ने भन्नु न, गाह्रो हुन्छ नि त। त्यो कुराले गर्दाखेरि बिहेमा मलाई खासै इन्ट्रेस्ट छैन।
जस्तै विशेष गरी यो बिहेकै कुराहरू पनि गरिराख्दाखेरि मान्छेले भन्छ नि, जस्तै अहिले तपाईँ एज अ अब यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, एज अ मोडल पनि काम गरिराख्नु भएको छ होइन, भनिराख्दाखेरि चाहिँ एउटा साथ एउटा साथी भनिन्छ नि त, बिहे नै गर्नु पनि जरुरत छैन, साथी त हुन्छ नि जसलाई आफ्नो कुरा सेयर गरिन्छ। बिरामी पर्दा हेर्नु म त बिरामी भएछु भनेर कसैले चाहिँ केयर गरिदिने व्यक्ति त अवश्य चाहिन्छ होला नि तपाईँलाई त, के भन्नुहुन्छ?
यो साथीमा चाहिँ जोडिएको थिएन, अघि बिहेमा जोडिएको भएर मैले चाहिँ त्यसरी रिप्लाई गरेको, मतलब मैले एन्सर दिएको हो। साथी चाहिन्छ होइन, असल साथी, केटी साथी होस् या केटी साथी होस्, केटा साथी होस्, सबैजना चाहिन्छ। साथी भनेको अब एउटा एज अ बोयफ्रेन्ड नै नभएर मेरो मम्मी पनि मेरो साथी हुन सक्नुहुन्छ कि, मेरो हरेक पीडाहरू मम्मीले पनि मलाई हल्का गर्न सक्नुहुन्छ कि। त्यही भएर लाइफमा सबै कुरा भनेको जस्तो हुँदैन। साथी चाहिन्छ, तर आफूले हेर्ने हो कस्तो साथी बनाउने होइन, कस्तो साथी नबनाउने, कुन साथीले मलाई इफेक्ट पार्छ, कुन साथीले मलाई पार्दैन, त्यो कुरा हेर्नु।
घर परिवारबाट चाहिँ तपाईँको बिहेको प्रस्ताव आएको छैन, प्रस्ताव गर्नु भएको छैन?
विशेष गरी चाहिँ
एकदम धेरै आएको छ, छोरी बुढी हुन लागिसक्यो।
जस्तै विशेष गरी यो के कारणले चाहिँ डिभोर्स हुन्छ? अब अहिलेको यसो हामी बुझ्दाखेरि चाहिँ सम्मान भएन, मलाई फ्रिडम भएन, अनि एक्चुली डिभोर्स बिहे गर्दै हुन्जेलसम्म, बिहे नगर्नुन्जेलसम्म चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर वा मिलेर बसिराखेको देखिन्छ। जब अलिकति सानो कुरा चित्त नबुझेपछि मैले त मेरो तेरो खाछु, तैँले मलाई के भन्नु खोज्या भन्ने खालका तर्क वितर्कहरू पनि, किन तपाईँ यङ हुनुहुन्छ, तपाईँका मानसपटलमा यस्ता खालका कुराहरू आउन सक्छ। तर यो नहुनलाई एक्चुली विवाह के हो वा सम्बन्ध के हो तपाईँको लागि, जसबाट चाहिँ भोलिको दिनमा होइन तपाईँको भए तापनि अरू पनि जोडिन खोजिरहेको होला, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ कि अब जस्तै अब तपाईँ अघि तपाईँले भन्यो म चाहिँ अब विवाह अहिले गर्दिनँ होला, तर पनि पक्कै पनि अरूले त गर्नु पाउनु पऱ्यो नि त होइन, त्यो हिसाबले चाहिँ कस्तो खालको रोजाइ, कस्तो खालको खोजाइ हुनसक्छ तपाईँको भविष्यमा?
सबभन्दा ठुलो कुरा चाहिँ होइन, रिलेसन भनेको एक अर्कालाई इज्जत हो कि। रिलेसन सम्बन्ध भनेको नै एक अर्कालाई सम्मान दिने र इज्जत दिने भयो भने, दुवैजना बुझ्ने भयो भने सम्बन्ध टिक्ने हो कि। जस्तै आज तपाईँ मेरो साथी हुनुभयो, तपाईँसँग मेरो केही कुरा मिलेन भने आज हाम्रो सम्बन्ध यहीँ नै टुकिन्छ नि त। हिजोको राम्रो सम्बन्ध आज हाम्रो टुक्छ। त्यसैले सबैभन्दा पहिला के हुनुहुन्छ पर्छ भने सम्बन्धमा दुईजना समझदारी हुनुपर्छ, एकअर्कालाई इज्जत गर्नुपर्छ होइन, एकअर्कालाई सम्मान गर्नुपर्छ, अनि मात्र सम्बन्ध टिक्छ कि।
विशेष गरी यो मिडिया क्षेत्रमा पनि होइन, अब कतिजना तपाईँ अलि सुन्दर पनि हुनुहुन्छ, तपाईँको बौद्धिक लेभल पनि तपाईँको राम्रो छ होइन, भनिराख्दाखेरि यही क्षेत्रसँगै रहेर भोलिको दिनमा भविष्य खोज्नुहुन्छ कि होइन, म अहिले मेरो आफ्नै कामलाई कार्यलाई चाहिँ रोज्छु भन्नुहुन्छ, के गर्नुहुन्छ?
यस्तो हो, भविष्य त मैले खोजिसकेँ नि, किनभने म सन्चिता शाही थिएन होइन, कसैले मलाई चिन्थेन, सायद सबैजनाले त चिन्नुहुन्छ भन्ने छैन, तर जतिले चिन्नुहुन्छ सन्चिता शाही भनेर चिन्नुहुन्छ नि त। मेरो भविष्यको, मेरो पर्सनालिटी, मेरो आइडी कार्ड भनौँ न, एउटा आइडेन्टिटी सबै मेरो यही नै भइसक्यो नि त। अब योभन्दाको पछि अब आफूले सङ्घर्ष गर्दै जाने हो होइन, सङ्घर्षको क्रममा अब जिन्दगीले कतातिर बाटो लैजान्छ त्यतैतिर मोडिने होइन, हामीले भनेर हुँदैन।
जस्तै कतिजनाले मैले मेरो साथीहरू छन्, फिमेल साथीहरू पनि विवाह बन्धनमा हुनुहुन्थ्यो, उहाँहरूको डिभोर्स भयो, नहुन्जेलसम्म त्यो एउटा मानसिक तनाव भइराख्ने होइन, जब छुट्यो त्यसपछि एउटा त्यो चिजलाई सम्झेर चाहिँ हुन्छ नि एउटा यादगार हुने चिज, ओहो भन्दाखेरि वा कहिले कहिले बल्ल सास फेरे जस्तो फिल भयो, खुल्ला आकाशमा म हिँडे जस्तो फिल भयो, त्यो अनुभव केही सेयर गर्नु यदि मिल्छ भने, तपाईँको नितान्त व्यक्तिगत कुरा हुन् तर मिल्छ भने चाहिँ सेयर गरिदिनुहोस् न।
यस्तो हो, अब यो कस्तो हो भन्दाखेरि मैले सास अब यस्तो खुला पन्छी जस्तो उड्ने त म आफूमा भर पर्ने कुरा हो होइन। मैले आफूलाई कति धेरै तनाव लिने र कति धेरै नलिने भन्ने कुरा म माथि नै त्यो कुरा डिपेन्ड हुन्छ। दोस्रो कुरा अब सङ्घर्ष गर्दै जाँदाखेरि कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले सुखको सास फेरिन्छ, कहिले दुःखका आँसुहरू आउँछन् होइन। अब यो कुरालाई मैले सबै कुरा सन्तुष्टिमै भयो भनेर चाहिँ भन्न मिल्दैन।
ओके, अब हामी अन्तिममा छौँ होइन।
सम्झिन् कि
अब तपाईँलाई पनि एकदम हतार भइसकेको छ, भित्र सायद पर्फर्मेन्स होला होइन। समय दिनुभयो धन्यवाद छ र तपाईँको यो तिज पनि राम्रो होस् र आगामी के भन्छ कलाको कार्य पनि राम्रो होस् तपाईँको, हामीले हेरिरहनु पाऊँ।
म आज धेरै हतारमा थिएँ, I'm really very sorry है। तर पनि मैले हजुरहरूले मलाई टाइम दिनुभयो, मलाई एउटा सम्मान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र दर्शकहरू सबै जतिजनालाई मलाई माया गर्नुहुन्छ या घृणा गर्नुहुन्छ या सन्चिता शाही सी भन्नुहुन्छ, सबैजनालाई धेरै धेरै सम्मान होइन। तपाईँहरूलाई पनि धेरै धेरै सम्मान। सम्पूर्ण मिडियाकर्मीलाई सधैँभरि यसै गरी माया गर्नुहोस्, कलाकारलाई इज्जत गर्नुहोस् अनि इज्जत लिनुहोस् होइन। अनि दर्शकहरूले पनि सबैले यही गर्नु होला।